दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाको वडा नम्बर 9 हो सुन्द्रावती। समुद्री सतहको करिब 900 मिटरदेखि 3700 मिटरसम्म यो वडा फैलिएको छ। यस वडाको पूर्वमा कालिन्चोक गाउँपालिकाको वडा नम्बर 8 सुनखानी पर्दछ। पश्चिम र दक्षिणमा भीमेश्वर नगरपालिका वडा नम्बर 1 को सुस्पा छमावती तथा डोकथली अवस्थित छ भने उत्तरमा कालिन्चोक गाउँपालिकाको बुकुनी डाँडा र कुरी क्षेत्रसम्म फैलिएको छ। करिब 8000 जनसङ्ख्या रहेको यस वडामा तल्लो गाउँ, ओख्रेनी, मानेडाँडा, भीमसेनथान टोल, छापटोल, कटुवा चौर, मैनाली गाउँ, थुम्का, सेढाई गाउँ, नाम्थाजोर, पोखरी डिही, मार्से, ढिडाकाउले गाउँहरू रहेका छन्। त्यसैगरी थरी गाउँ, खड्का गाउँ, ठकुरी गाउँ, बधुवा रेग्मी गाउँ, पाखाटोल, फेदी, दोर्जे, लेखर्क, जोइकोटे, मेहेले लगायत यहाँका अन्य बस्तीहरू हुन्। यस वडाको माथिल्लो भेगमा बुकुनी डाँडा तथा कुरी क्षेत्र पर्दछ। प्रसिद्ध धार्मिक स्थल कालिन्चोक भगवती मन्दिरको प्रवेशद्वारको रूपमा रहेको यस क्षेत्रमा पर्यटकहरूको आगमन बढ्दो छ। यस क्षेत्र चौरी पालनका लागि समेत उपयुक्त मानिन्छ। यस वडामा थामी, छेत्री, ब्राह्मण, शेर्पा र दलित समुदायको बसोबास रहेको छ। यस वडामा अति सीमान्तकृत थामी जातिको करिब 40% बसोबास रहेको छ भने उक्त जातिको धर्म संस्कृति संरक्षण र सम्वर्धनका लागि स्थानीय सरकारले आवश्यक सहयोग गर्दै आएको छ। 2072 सालको भूकम्पपछि यस वडामा करिब 1100 घरधुरी पुनर्निर्माण भएका छन्। सङ्घीय संरचनापछि यस वडामा विकास निर्माणले गति लिइरहेको छ। सदरमुकाम चरीकोटबाट नजिकै रहेको सुन्द्रावतीलाई जनप्रतिनिधिहरूको विकास योजनाले सदरमुकाम र राजधानीसँग जोडेको छ। दोलखा सदरमुकाम चरीकोट ऐतिहासिक दोलखा बजार र सुन्द्रावती खोला पार गर्दै वडा नम्बर 9 को गाउँ बस्तीमा सडक सञ्जाल जोडिएको छ। यस वडामा कटुवाचौर सुन्द्रावती सडक, छापस्वारा दोर्जे गुजरपा सडक, ठुलो खोला ठुलो सिम पाखा गाउँ सडक, ठुलो खोला लोटेपिङ सडक, भतेरे चौर थुम्का छाप सडक, पोखरे चौर लोटेपिङ सडक निर्माण भएको छ। थरीगाउँ ओख्रेनी मानेडाँडा सडक, भीमसेनथान मानेडाँडा सडक, थुम्का पिपलबोट सडक, पाँडे खोला चदरखा सडक, पिपलबोट जुगेपानी सडक र पिपलबोट डाँडागाउँ सडक लगायतका सडकले यहाँका गाउँ बस्ती जोडेको छ। यस ओडाको मुख्य पेसा कृषि तथा पशुपालन हो। यहाँ धान, मकै, कोदो, तोरी, फापर, गहुँ लगायतको अन्नबाली उत्पादन हुने गर्दछ। विभिन्न प्रकारका तरकारी उत्पादन हुने यस क्षेत्रमा सबै मौसममा आलु उत्पादन हुने गर्दछ। त्यसैगरी अमिलो जातको फलफूल उत्पादन हुन्छ भने किवी फल समेत उत्पादन हुने गर्दछ। यहाँ गाई, भैँसी, बाख्रा लगायत पशुपालन गर्ने गरिन्छ। कृषि कर्मलाई नै मुख्य पेसा मानेको यस ओडाको जनसमुदायहरूको आर्थिक उत्थानका लागि ओडाले किसानलाई गाई, भैँसी, बाख्रा, कुखुरा पालन गर्न 50% अनुदान सहयोग गरेको छ। तरकारी उत्पादनमा वृद्धि गरी व्यावसायिक खेती गर्न निशुल्क टनेल वितरण तथा बजारीकरणको लागि तरकारी सङ्कलन तथा चिस्यान केन्द्रको स्थापना गरिएको छ। कृषि क्षेत्रलाई प्रवर्धनका लागि किवीको बिरुवा तथा थाङ्ग्रा वितरण गर्नुका साथै गाउँपालिकामा नै पहिलो पटक यस ओडामा चिया खेती सुरु गरिएको छ। पशुपालक किसानहरूको दुध सङ्कलन तथा वितरणका लागि कटुवा चौरमा दुध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना गरिएको छ।
किसान चाहिँ सबैभन्दा ठुलो मान्छे हुन्छ भनेर म कृषि पेसामा लागिरहेको छु। कृषि नै सबैभन्दा ठुलो हो यो देशको लागि भनेर अब किसानहरू चाहिँ एकीकृत हुनुपर्छ भनेर चाहिँ म चाहिँ अरू कृषकहरूलाई पनि प्रोत्साहन दिइरहेको छु। वडाको साथ सहयोग छ हैन, उहाँहरूले वडाले गर्नुपर्ने साथ सहयोग पनि दिनुभएको छ। पशुपालनमा मेरो भैँसी छ 12-15वटा जति हैन, माउपाडा गरेर। अब बाख्रा छन् मेरा 2-4वटा, कुखुरा छन् 40-50वटा, किवी खेती गरिरहेको छु 200-400वटा। अब मैले त्यसरी नै व्यवसाय गरिरहेको छु। अब यो एक्लै गर्दाखेरि चाहिँ अब बजारीकरण खोज्नुपर्ने पनि एक्लैले हुन्छ, सबै काम गर्नुपर्ने एक्लैले हुन्छ भने सामूहिक रूपमा गऱ्यो भनेदेखि सबैले कोहीले बजार खोज्ने हुन्छ, कसैले व्यवसाय गर्ने हुन्छ, कसैले के गर्ने हुन्छ, त्यसमा चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ।
यस ओडामा एक मावि र 6वटा प्रावि गरी 7वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्। कालिका माविमा प्रारम्भिक बाल कक्षादेखि 12 कक्षासम्म पठन पाठन हुने गर्दछ। भूकम्पपछि यहाँका विद्यालयहरू पुनर्निर्माण भएका छन् भने विद्यालयमा गुणस्तरीय शिक्षाका लागि पालिका तथा ओडाबाट समेत थप सहयोग गरिँदै आएको छ। कटुवाचौरमा स्वास्थ्य चौकी भवन निर्माण भएको छ भने ओडाका सबै बस्तीमा स्वास्थ्य सेवा पुर्याउनका लागि छापस्वारामा गाउँघर क्लिनिक स्थापना गरिएको छ। त्यसैगरी यहाँका महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाइएको छ। ओडाको सबै क्षेत्रमा विद्युतीकरण भइसकेको छ। खेलकुदको विकासका लागि खेल मैदानहरू बनाइएका छन् भने अधिकांश गाउँ बस्ती र घर घरमा खानेपानीको सुविधा पुगेको छ। कालिका मन्दिर, बुढा भीमसेन मन्दिर र सुन्द्रावती भगवती यहाँको प्रसिद्ध धार्मिक स्थल हुन्।
सुन्द्रावती पवित्र तीर्थ भनेको एकदम साह्रै काशी बद्रीभन्दा पनि उत्तम तीर्थ हुन्। तीर्थ त सबै ठुला हुन्, तर पनि उहाँ चाहिँ धेरै उत्तम तीर्थ भनिएको छ। ऊ सुन्द्रावती पवित्र तीर्थले ऊ जे माने पनि एक चिज चाहिँ उनले एकदम अवश्य दिनुहुन्छ। अहिलेसम्म पनि सत्य छ।
पहिला चाहिँ यहाँ धार्मिक व्यक्तिहरूले हेर्दा कुण्डको बिचमा राति बत्ती बल्ने गर्दथ्यो अरे। अब अहिले चाहिँ हामीले सरसर्ती हेर्दाखेरि यो कुण्ड हेर्दा डरलाग्दो देखिन्छ, सानो आकार भए पनि यसमा यो गहिराई कति छ भनेर हामीले चाहिँ अहिलेसम्म कसैले नापेको छैन। र अलौकिक शक्तिहरूमा एउटा चाहिँ यो पैसाको नोट डुबाउने यहाँ चलन छ र धार्मिक व्यक्तिहरूले पैसाको नोट यो कुण्डमा फाल्न बित्तिकै त्यो नोट चाहिँ आफै घुम्दै कुण्डभित्र आफै हराउँदै गायब हुने गर्दछन्। र यो यहाँ यति अग्ला चट्टानले बनेको यत्रो अग्लो भिर छ, यहाँबाट चाहिँ भिडभाड मान्छे हुँदा पनि यहाँ चिप्लिएर खसेका मान्छे पनि कुनै घटना घटेको छैन, कुनै चोटपटक लागेको छैन। त्यो शक्ति पनि हामीले यहाँ देखिरहेका छौँ। अब बत्ती र बाटोको चाहिँ स्पष्ट यहाँ अहिले काम भइसकेपछि सुविधा भएपछि मान्छेहरू चाहिँ एकदमै अत्याधिक आउने गरेका छन् र मागेको कुरा पनि एउटा कुरो माग्दाखेरि अवश्य पुग्छ भन्ने भनाइ छ र पुग्दो पनि रहेछ भन्ने कुरो हामीले अनुमान पनि गरेका छौँ।
यस ओडाले संस्कृति संरक्षणका लागि मठ मन्दिरमा जात्रा पर्व चलाउन आवश्यक सहयोगदेखि आन्तरिक पर्यटकको लागि होमस्टेको समेत व्यवस्था गरेको छ। ओडाको प्रशासनिक कार्यालय भवन निर्माण भएको छ। सेवाग्राहीलाई सोही भवनबाटै सेवा प्रदान गरिँदै आएको छ। ओडाले सामाजिक कार्यका लागि सामुदायिक भवन समेत निर्माण गरेको छ। सीमान्तकृत थामी समुदायको पुर्ख्यौली पेसाको संरक्षण र सम्वर्धनका लागि चोया डोको निर्माण गर्ने स्थल बनाइएको छ।
म भकरी बन्छु, डोको बन्छु, थुन्चे बन्छु, सबै बन्नुको लागि चाहिँ सबै बन्छु म। कोही बेला चाहिँ फुर्सद हुँदैन, फुर्सदको खेरी चाहिँ बनिन्छ। यो चाहिँ नि हाम्रो बाउबाजेदेखि नै बनिआएको चलन चल्ती अनुसारको चाहिँ काम चाहिँ हामी गर्दैछौँ। धेरै दुःख पाएको कारणले गर्दाखेरि हामी यस्तो डोको फुङ्लो भकारी बुनेर चाहिँ नि हामीले एक मोहर 3 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ त्यसरी चाहिँ नि डोको थुन्चे बेचियो। जमाना अनुसारको चाहिँ नि अब चाहिँ नि 3 रुपियाँको चिजलाई चाहिँ नि 500 600 पनि भयो, डोकालाई चाहिँ नि 200 300 पनि भयो। हेर्नुहोस्, आफ्नो लागि पनि चाहिँ नि हो। अब चाहिँ नि आफ्नो लागि चाहिँ नि अब वस्तु भाउ पालिन्छ। अब अलिअलि चित्रो भकारी चाहियो।
महिलाहरूको लागि सिलाइ तथा ढाका बुनाई तालिम सञ्चालन गरिँदै आएको छ। कृषि प्रवर्धनका लागि ओडाको सबै बस्तीमा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। यस ओडाको करिब दर्जनभन्दा बढी चलन चल्तीको गोरेटो बाटोमा सिँढी निर्माण गरी स्थानीयलाई आवत जावतमा सहजता बनाइएको छ।
त्यसैगरी साँघु निर्माण गर्नुका साथै सार्वजनिक स्थलमा प्रतीक्षालय निर्माण तथा वृद्ध अवस्थाका नागरिकलाई मनोरञ्जन तथा भेटघाटका लागि भेटघाट चौतारी निर्माण गरिएको छ।
राम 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 रचे गरिदेऊ,
2072 सालको भुइँचालोले छेद विच्छेद गाउँ कसैको बास बस्ने ठाउँसम्म नभएको अवस्थामा निर्वाचित भएर आएपछि मेरो 5 वर्ष कार्यकालमा करिब करिब 1100 घरहरू पुनर्निर्माण गरिसिद्धियो र सबै जनताहरूले बास बस्ने वातावरण भयो र सबैका घरहरू निर्माण भए। र हामीले अब मुख्यतः कृषिलाई र सडकलाई मुख्य पाएर कृषि सडकदेखि लिएर सारा हामीले प्रत्येक घर घरमा जाने रिङ रोड जस्तो कच्ची सडक हामीले पुरै सुन्द्रावतीवासीलाई बनाइसकेका छौँ। कुनै पनि गाउँघरमा सडक नपुगेको ठाउँै छैन। र कृषिमा अलिकति फोकसिङ गरेर हामीले कार्यक्रम बनायौँ। कृषिमा हामीले तरकारी उत्पादन र नगदे बाली उत्पादन गर्नलाई हामीले बहुत कोसिस गरेर टनेलाहरू हामीले वितरण गऱ्यौँ र गोरु नभएका कारणले हाते ट्र्याक्टरहरू वितरण गरेर हाते ट्र्याक्टरहरूबाट पुरै कृषकहरूलाई आफ्नो खेतबारी गर्नलाई प्रोत्साहित गऱ्यौँ। र कृषकलाई अझै प्रोत्साहित गर्नको लागि हामीले कृषकले उत्पादन गरेका चिजहरू ल्याएर बिक्री गर्नको लागि चाहिँ हामीले कृषि सङ्कलन केन्द्र भनेर खोल्यौँ र त्यो सङ्कलन केन्द्रमा ल्याएपछि कृषकको प्रत्येक दिन उनीहरूले उत्पादन गरेका चिजहरू बेच्ने कामहरू उनीहरूले गरिरहेका छन्। र हामीले अब सुन्द्रावती कालिन्चोक 9लाई नै मध्यनजर गरेर चाहिँ हामीले गाई भैँसीलाई चाहिँ कृषकहरूलाई अनुदान दिएर त्यो अनुदानबाट चाहिँ उत्पादन भएको दुध चाहिँ सङ्कलन केन्द्रमा ल्याउने भन्ने राखेर हामीले एउटा चिलिम भ्याट दुध सङ्कलन केन्द्र भन्ने सञ्चालन गऱ्यौँ र कृषकहरूले उत्पादन गरेका दुध त्यहाँ आएर बिक्री वितरण भइरहेको छ। त्यसबाट चाहिँ कच्चा सामानहरू दही दुध हामीले वितरण गर्ने गरेका छौँ। र स्वास्थ्यतर्फ हामीले पुरै एउटा स्वास्थ्यको बिल्डिङ बनाएको छौँ, स्वास्थ्य चौकी चलिरहेको छ त्यसमा। र सबैलाई हामीले सक्दो मातृ शिशु र सुत्केरी अवस्थामा बर्थिङ सेन्टरसम्म खोलेर बर्थिङ सेन्टर पनि सञ्चालन गरेको छ। र शिक्षामा हामीले हाम्रा यो सुन्द्रावती कालिन्चोक 9मा भएका विद्यालयहरू सबै विद्यालयहरू पुनर्निर्माण भएका छन् र विद्यार्थीलाई हामीले ट्र्याक सुटदेखि लिएर सबै विद्यालयहरूलाई स्मार्ट टिभी उपलब्ध गरेको छौँ। पठन पाठनमा गुणस्तर होस्, राम्रो होस् र इङ्ग्लिस माध्यमबाट पढ्न सकुन् भनेर प्रत्येक विद्यालयमा टिचरहरूको पनि व्यवस्था गरेका छौँ। र हाम्रो एउटा धर्म संस्कृति, सबै जात जातिको धर्म संस्कृति जोगाउनको लागि हामीले सुन्द्रावती भगवती मन्दिरसम्म जाने बाटो र सिँढी निर्माण गरेका छौँ भने सडकहरूलाई हामीले अब कुनै कुनै सडकलाई स्तर उन्नति गर्न सकेका छैनौँ भने सबै प्रायःजसो सबै सडक करिब करिब 50% जति चाहिँ हामीले सोलिङबाट स्तर उन्नति गरिरहेका छौँ। नौलो कुरा चाहिँ हामीले नमुनाकै रूपमा एउटा चिया खेती भनेर हामीले एउटा कट्टोचौरमा हामीले चिया खेती सुरु गरेका छौँ। करिब करिब 3 वर्ष भयो, अब आउँदो वर्ष त्यो उत्पादन दिने अवस्थामा पुग्नेछ। गाउँमा सिँचाइ अवस्था कुलो राम्रो बनाएका छौँ, नहर र खानेपानी एक घर एक धारा करिब करिब अब पुरा हुन लागिरहेको छ। त्यसमा बाँकी काहीँ छैन, काहीँ काहीँ टुटफुट एक दुई घरलाई बाँकी भयो भने मात्रै होइन भने पुरा भइसकेको छ।
प्रकृति, संस्कृति, जैविक विविधताले भरिपूर्ण सुन्द्रावतीमा शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन र भौतिक पूर्वाधारको विकासमा आएको परिवर्तनले आम नागरिकहरूमा खुसी छाएको छ।